हेलो नमस्ते साथीभाइ हो। र यहाँ चाहिँ आज मैले एक प्याकेट चिनी र एक प्याकेट आँटा ल्याएको छु। र त्यसको बादमा कराई बसाएर कराईमा चिनी हालेर एक कराई लो फ्लेम बनाएर एकदम चिनीलाई चाहिँ मजाले खराएर भुट्नुपर्छ। यस्तो प्रकारले चम्चीले चलाउँदै चलाउँदै हतार नगरिकन। त्यस पछाडि चाहिँ मजाले खरेर यसको रङ निक्लिसकेपछि चाहिँ चिनी निकै बिलेपछि चाहिँ त्यस चिनीको माथिबाट चाहिँ आँटा हालिदिनुपर्छ हैन। हामीले आँटा हालिदिनुपर्छ। यसरी मजाले चलाउँदा चलाउँदै अब यसको माथिबाट चाहिँ आँटा हालिदिनुपर्छ। निकै बिलेपछि चाहिँ यस्तो प्रकारले आँटासँग मुछिदिनुपर्छ चिनीलाई मजाले। यसलाई पनि लो फ्लेममा, नभए फेरि बेसी आगो लगायो हुँदैन हैन। लो फ्लेममा मजाले चलाउँदै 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 यसरी चम्चीले मजाले मेलैसित चलाउनुपर्छ। चलाएपछि चाहिँ हामीले यसरी निकै उयो यसको सुक्छ हैन, निकै चाम्रो चाम्रो हुन्छ। त्यस पछाडि चाहिँ हामीले यसलाई हातमा लिएर चाहिँ तातो तातै छिटो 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 गरेर चाहिँ यसलाई हामीले डल्लो पार्नुपर्छ यस्तो प्रकारले। तपाईँहरूले देख्न सक्नुहुन्छ हात चाहिँ पोल्छ हैन, र पनि अब छिटो छिटो गरेर यसरी डल्लो मजाले बनाउनुपर्छ हैन यसको सेप। र यसलाई चाहिँ के भन्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला, यसको नाम चाहिँ के हो हैन तपाईँहरूलाई यहाँ। र यस्तो प्रकारले मजाले बनाएपछि चाहिँ यसको फाइनल लुक चाहिँ तपाईँहरूलाई म देखाउँदैछु हैन। यसको फाइनल लुक चाहिँ यस्तो हुन्छ। तपाईँहरूलाई यहाँ हेर्नुहोस्, यसको फाइनल लुक चाहिँ, यसको नाम चाहिँ के हो तपाईँले।